क्षेत्रलाई बाली र मालदिप्स जस्तो बनाउन सकिने रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको भनाई। बालेनले भने धरानवासीलाई पानी खुवाउन चाहन्छ रासोपा। उद्योग खोल्दा नेतालाई गुहार्नु पर्ने र खोलेपछि चन्दा दिनुपर्ने व्यवस्थाको अन्त्य गर्ने शाहको जिकिर। झापा 5मा रासोपाका सभापति रवि लामिछानेको सम्बोधन, तपाईहरूले निर्वाचित गर्नुभएको व्यक्ति संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्री हुनुहुन्छ। लामिछानेको भनाई, सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध नभई हिसाब हुन्छ। निर्माण व्यवसायलाई रवि लामिछानेको जवाफ, डोरीले होइन कानूनले बाँध्ने भनेको हो। गगनलाई रासोपाका सभापति रवि लामिछानेको कटाक्ष, सुध्रिन मन भए 5 वर्ष प्रतिपक्ष बनेर आउनु। शिक्षकलाई रविको सुझाव, संगठित हुनु पर्दैन, विद्यार्थीको भविष्य हेर्नुहोस्। चुनाव सार्ने हल्लाका विषयमा रवि लामिछानेको टिप्पणी, चुनाव सार्ने भए 4 दिन अघि सारौं। पूर्व सभामुख देवराज घिमिरे लक्षित रविको टिप्पणी, जनताका आवाज उठाउँदा माइक काट्नुहुन्थ्यो, कुन मुखले भोट माग्दै हुनुहुन्छ। 5 वर्ष टिक्ने सरकार र भ्रष्टाचार मुक्त शासन कांग्रेसको लक्ष्य रहेको कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। शर्माको जिकिर, देश जिम्मा लगाउने कुरा तरकारी फेरे जस्तो होइन। कांग्रेसका महामन्त्री प्रदीप पौडेलको आह्वान, चुपचाप होइन खुल्ला बहस गरेर गर्वले मतदान गरौं। डाक्टर प्रकाश शरण महतद्वारा चुनावी प्रतिज्ञा पत्र सार्वजनिक। कांग्रेस नेता डाक्टर सुनिल शर्माको भनाई, निर्वाचन क्षेत्रमा भएका विकास निर्माणका कामहरू नै मेरो मुख्य चुनावी एजेन्डा हुन्। निर्वाचित भए काठमाडौँका खोला नदी ढलमुक्त बनाउने नेपाली कांग्रेस काठमाडौँका सभापति एवं काठमाडौँ क्षेत्र नम्बर 6 का कांग्रेस उम्मेद्वार कृष्ण सबुज बानियाको प्रतिबद्धता। वीरगञ्ज औद्योगिक क्षेत्रमा 1 खर्बको लगानी भित्र्याउने योजना रहेको नेपाली कांग्रेस पर्सा क्षेत्र नम्बर 1 का उम्मेद्वार अनिल रुङ्गटाको भनाई। चुनाव सार्ने हल्लामा एमालेको आपत्ति, भन्यो अब फागुन 21मै हुनुपर्छ। देशका विभिन्न भागमा कर्फ्यू लगाएर सरकारले मतदातामा त्रास फैलाएको एमालेको आरोप। संसद विघटन विरुद्धको मुद्दालाई लिएर सर्वोच्चमाथि एमाले उठायो प्रश्न। एमाले नेता महेश बस्नेतको भनाई, पहिले जित्दा विकासको आँधी ल्याए, फेरि जिताउनुहोस्। समृद्ध भोजपुरको मार्गचित्र सहित एमालेका सचिव एवं भोजपुरका उम्मेद्वार शेरधन राईको 15 बुँदे घोषणापत्र सार्वजनिक। काठमाडौँ 5 का एमाले उम्मेद्वार ईश्वर पोखरेलका 16 बुँदे प्रतिबद्धता सार्वजनिक। नयाँ सरकारमा नेकपाको भूमिका महत्वपूर्ण हुनेवाला रहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डको प्रतिबद्धता, शक्तिशाली दलित विकास प्राधिकरण बनाउँछौं, त्यसले विशेष अधिकार दिन्छ। 5 थर पुगेका उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई, हामी काम गर्न आएका हौं। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतको आदेश। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेललाई रिहा गर्न सर्वोच्चको आदेश। पोखरा विमानस्थलको भ्रष्टाचार मुद्दामा मुछिएका पूर्व सचिव सुशील घिमिरेसँग विशेष अदालतद्वारा 1.5 लाख धरोटी माग। संक्रमणकालीन न्याय र निष्पक्ष निर्वाचन नेपालको प्राथमिकतामा रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालको दावी, फागुन 21मै चुनाव हुन्छ, सबै तयारी पूरा भइसक्यो। फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने सरकारको निर्णय। निर्वाचनलाई सभ्य र भव्य तरिकाबाट सम्पन्न गराउन सरकार पूर्ण प्रतिबद्ध रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। मतदान सकिएको 24 घण्टाभित्रै परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। निर्वाचन आयोगले भन्यो, अन्य दल वा उम्मेद्वारको प्रचार प्रसारमा अवरोध नगर्नु। निर्वाचनका लागि चीनले 40 लाख डलर सहयोग गर्ने, निर्वाचन सुरक्षाका लागि जगेडा फोर्स बढाउने निर्णय। जेएनजी परिषद गठन गर्ने सरकारको निर्णय। हुम्लामा चैतलो पर्वको रौनक, देशभर फागु अर्थात् होली पर्व सुरु। हनुमान ढोकामा 3 तले चिर ठड्याइयो। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेलको सिंगापुरको बैंक खाताको विवरण झिकाउन विशेष अदालतको आदेश। उदयपुरका छत्रबहादुरको अमेरिकामा अकल्पनीय अपराध, उजाडियो एक परिवार। डबल आईएसआईएनले पुँजी बजारमा विकृति ल्यायो, एकीकृत बजार सिद्धान्त अपनाउनुपर्छ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको भनाई। उद्योग वाणिज्य महासंघको अग्रतामा 10 अर्बको कम्पनी खडा गरिएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको जिकिर। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाको कुनै पनि गतिविधिलाई आक्रमणको कार्य मान्ने इरानको चेतावनी। अमेरिकी सेना सिरियाको कासरक आधारबाट फिर्ता हुँदै। क्यारिबियन सागरमा कथित लागु औषध तस्करीको डुङ्गामाथि अमेरिकी सेनाको आक्रमण, 3 जनाको मृत्यु। खेल खबरमा राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको उपचार निशुल्क गरिदिने काठमाडौँ मेडिकल कलेजको घोषणा। साम्बाले भनिन्, 1.5 करोड रुपियाँ सहयोग जम्मा भयो, अब रोक्नुहोस्। डीएभीमा चौथो बीसीए कप अन्तर कलेज फुटसल प्रतियोगिता सम्पन्न। जय ट्रफीमा पुलिसको पहिलो जित, ललितको 9 विकेट, शङ्करको शतक अनि शतक। र आजको हेल्थ टिप्समा रहनेछ स्वादिलो चिज।